हेलो साथीहरू, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ र आज चाहिँ हामी दाङतिर जाँदैछौँ। हजुरहरू हाम्रो भिडियो हेरेर इन्जोय गर्न सक्नुहुनेछ।
बाजे उता
उधर बोला, उधर उधर।
अग्रज बाजे अनि हाम्रो मामा गाडी चलाउँदै हुनुहुन्छ। आज हाम्रो ब्लग हुँदैछ साथीहरू। हामी चाहिँ अहिले छिन्चुबाट हिँडिसकेको छ। अहिले कति बजेछ भन्दाखेरि 10 बजेर 42 मिनटमा हामी छिन्चुबाट यात्रा गर्दैछ। अब हामी दाङ कति बजे पुग्छ तपाईँहरूलाई बताउनेछौँ अनि बिचमा रमणीय दृश्यहरू तपाईँहरूलाई देखाउने नै छु पक्कै पनि। हामीसँगै जोडिँदै रहनुहोला। हेलो साथीहरू, हामी चाहिँ अहिले बोटेचौर बजार आइसक्यौँ। अब बोटेचौर बजारदेखि हामी अब माथि उकालो लाग्दैछ, काल्चेको उकालो भेट्नलाई।
हजुर।
हेलो गाइज, हामी चाहिँ अहिले गैरी बजारमा आइपुग्यो है। गैरी बजार मालारानी। आइजे आइजे, नास्ता खानु भोक लागेन? भोक लागेन?
लाग्छ।
कहाँ जान लागिस्?
म दाङ।
के गर्न जाने?
मामा घर।
मामा घर।
मामा घर।
बसन्त, हेलो सरकार, कता जाँदै हो? कस्तो हुँदैछ अनुभव? हाम्रो यात्रा कस्तो हुँदैछ?
एकदम रमाइलो।
रमाइलो हुँदैछ?
एकदम रमाइलो।
ल, हामी चाहिँ अहिले नास्ता खाने अब होटेलमा टक्क पार्सल लगेर माथि डाँडामा गएर खानेछौँ हामी चाहिँ। त्यो भिडियो पनि देखाउनेछु हजुरहरूलाई। हामी अब यहाँ नास्ताहरू लगेर हामी फाइनल्ली अब यहाँबाट हिँड्दैछ। तपाईँहरूलाई देखाउँदै गर्छु। अब हामी पछाडि बसेको चाहिँ यहाँबाट चाहिँ भिडियो बवाल बन्छ है साथीहरू। पहाडहरू देखाउँदै हिँडिहाल्दैछु तपाईँहरूलाई। हाम्रो यात्रा सुरु भयो। ल फाइनल्ली हामी उकालो लाग्यो है साथीहरू। हामी यता छ। अब डाँडाहरू बसन्त हेर्नुहोस् साथीहरू, त्यो त डाँडा रमाइलो रमाइलो। हाम्रो बहिनी चाहिँ अगाडि बस्नु भएको छ, डरले पछाडि बस्न नसकेर।
यताको दृश्य चाहिँ बहुत बवाल छ।
बवाल छ।
लेक लेकमा घर छ।
लेक लेकमा घर छ। यो मोड चाहिँ डेन्जर छ है साथीहरू।
टर्निङ चाहिँ कडै रहेछ नि त। ड्राइभर चाहिँ हाम्रै अङ्कल हुनुहुन्छ होइन, यस्तो त रन्काउनुहुन्छ यहाँ त।
ओ यहाँनिरको भिडियो मैले
खतरा छ यार यहाँतिर त।
खतरा देखिन्छ।
यहाँबाट तल गयो भने महाखतरा।
यहाँदेखि तल गयो भने
हामी चाहिँ अहिले साथीहरू यो काल्चेको उकालो हामी लाग्दैछ। अब यहाँ 2 किलोमिटर छ। हामी यहाँ चाहिँ टिप्पर चाहिँ चिप्लिनु भएछ। अनि यता पहिरो लडेर यस्तो छ हालत साथीहरू, हेर्नुहोस्।
नेपालको बाटो हामी चाहिँ
हेर्दै गर्नुहोस् रमाइलो दृश्यहरू पहाडको। यदि तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ भने नेपालको पहाडहरू हेरेर तपाईँ रमाउन सक्नुहुनेछ।
नेपालमा अब
अनि नेपालमा हुनुहुन्छ भने चाहिँ
घुम्न चाहिँ आउन सक्नुहुन्छ तपाईँ।
हाम्रो बहिनी यहाँ टोलाउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ तरकारी खेती भइरहेको रहेछ साथीहरू, टमाटर।
गाउँ चाहिँ बवाल छ है साथीहरू।
तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि गर्न नबिर्सिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। हामी चाहिँ त्यो टावर भएको ठाउँ अब हामी जान्छौँ।
त्यहाँ गएर पार्टी गर्नुपर्छ।
हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ अटो पनि हिँडिरहेको छ।
एकान्त ठाउँ, शान्ति ठाउँ, घुम्नलाई बबाल।
अनि बवाल छ, तपाईँहरू आउन सक्नुहुनेछ। मलाई अट्याउ है केटा, म ढल्छु फेरि।
हाम्रो क्यामेराम्यान चाहिँ अलि हल्ने सम्भावना हुनुहुन्छ, त्यही भएर हामी हटाइरहेका छौँ।
कस्तो भइरहेछ? हेलो साथीहरू, आजको
बबाल।
बबाल बबाल बबाल।
यात्रा हाम्रो अनि एकदम रमाइलो भएको छ।
तलको दृश्य देखाइदिनु।
तल खेत चाहिँ बवाल छ। यस्तो पहाडमा पनि हेर्नु साथीहरू, खेत रोप्ने। यहाँ चाहिँ
सुर्खेत जिल्लाकै त पर्छ, सुर्खेत जिल्लाको गोली।
सुर्खेत जिल्लाकै धेरै धान उत्पादन हुने ठाउँमा चिनिने ठाउँ रहेछ यो चाहिँ है, काल्चे।
साथीहरू यता चाहिँ धेरै छ।
हजुर हजुर
अहिले चाहिँ हामी आनन्दको यात्रामा चलिरहेका छौँ।
हजुर
भिडियो लास्टसम्म हेर्नुहोला र हामीले मनोरञ्जन गरिरहेका हुन्छौँ।
हजुर
तपाईँहरूलाई पनि घुम्न मन लाग्यो भने सुर्खेत जिल्लामा यहाँ बुटोलदेखि हिँड्दै काल्चे डाँडामा आउन सक्नुहुन्छ।
हजुर हजुर
बाटो देखाइदिनुहोस् न, दामी बाटोमा एकान्त आनन्द शान्तिमा
हजुर हजुर। ल बाटो चाहिँ हेर्नुहोस् है साथीहरू,
पानी पर्नु त बबाल।
बाटो चाहिँ पहाड भए पनि साथीहरू एकदम पिच छ। अनि अब उता डाँडाहरू हेर्नुहोस्, हाम्रो हल्का देखेको छैन, खतरा डाँडा छ, एकदम हल्को डाँडा हो त्यो चाहिँ, तपाईँले हेर्न सक्नुहुन्छ।
यस्तो हुनुपर्छ कि बाटो भने। अब दिउँसो छ, घामले गर्दा राम्रो देखिएको छैन होला।
तुषारो परेर
यहाँ चाहिँ जाडो मौसममा आउनु मजा आउँछ होला, भ्यू खतरा देखिन्छ होला, पुरा बादल लागेको।
बबाल हुन्छ।
कानले घुवा पऱ्यो भने माथि
ल अब चाहिँ बस आएको छ साथीहरू, माथिबाट पक्कै पनि यो तुलसीपुरबाट आएको हुनसक्छ बस चाहिँ।
बस आयो बस।
हामीले यता टर्निङ नपुग्ने भएको कारणले हामी यतै रोकेको छ गाडी चाहिँ। तुलसीपुरबाट आएको छ, गयो गाडी चाहिँ।
यो टावर के त हाम्रो गाउँमा देखिन्छ, त्यही टावर हो कि?
हाम्रो ठाउँबाट
हेर्नुहोस् साथीहरू रोडहरू।
हामी तल थियौँ, माथि आइसक्यौँ। बाटो चाहिँ दामी लाग्यो है, पहिलोचोटि आइएको।
हामी फाइनल्ली गाइस काल्चे डाँडामा आइसक्यौँ हामी।
अब पुग्न पुग्न आँटिसक्यौँ।
0 किलोमिटर भनेर त्यसमा देखाइसकेको छ।
हाम्रो गन्तव्य चाहिँ अब पुग्न पुग्न लागिसकेको छौँ।
गन्तव्य चाहिँ धेरै टाढा हो, तर हामी यसो नास्ता पानी गर्ने गन्तव्य चाहिँ आउँदैछ।
हो, त्यही भन्न खोजेको
सीमा क्षेत्र समाप्त। यहाँदेखि चाहिँ उता पक्कै पनि सल्यान अथवा सल्यान नै होला मेरो विचारमा।
ए सुर्खेत जिल्ला
यो चाहिँ काल्चे डाँडा हो साथीहरू, कालीमाटी गाउँपालिका यता पर्यो। यता चाहिँ अलि विकासको कमी रहेछ साथीहरू।
बन्दै रहेछ, जे होस्
उता चाहिँ सुर्खेत जिल्ला, हाम्रो जिल्लाले चाहिँ त्यहाँसम्म पिच
कोही
गरिसकेको छ बाटो
गरेको रहेछ भने यहाँ चाहिँ अब निर्माण कार्य विस्तृत रूपमा चल्दै रहेछ।
यहाँको मेयरले हाम्रो बाटो घाटो गराइदिनु होला।
हामीलाई आशा छ यो बाटो पनि पक्कै पनि छिटै पिच हुनेछ हामी अर्कोचोटि आउँदाखेरि, हो कि नै?
छिटै। हजुर पनि घुम्न आउन सक्नुहुन्छ।
हजुर हजुर।
यहाँको रमणीय ठाउँ हेर्न चाहिँ बहुत मजा आउँछ है।
रोडको दुर्घटना पनि
हाम्रो नास्ता खाने कटेज चाहिँ आयो साथीहरू, अघि नैको प्याकिङमा हामीले ल्याएका छौँ।
के
यो चाहिँ सल्यान जिल्ला कालीमाटी काल्चे 5 रहेछ साथीहरू।
पहिले चाहिँ बहुत दामी थियो भन्ने सुनिएको थियो, अहिले चाहिँ अब
सल्यानमा चाहिँ धेरै सल्लोहरू पाउँछ साथीहरू, हेर्नुहोस् यता सल्लो।
त्यही भएर नाम पनि सल्यान राखेको हो।
हाम्रोतिर चाहिँ यो रुखलाई सल्लो भन्छ है साथीहरू। यता सल्लो उता सल्लो,
हेर्नुहोस् त यार, पहिला त क्या दामी थियो भन्ने।
सल्लै सल्लो
सल्लै सल्लो सल्लै सल्लो भएको कारणले गर्दाखेरि साथीहरू हाम्रो फाइनल्ली तयारी हुँदैछ।
हामी आइपुग्यौँ गाइस।
अब यो अघि हामीले चाउमिन ल्याएको थियो, अनि यो
अहिले खोलेपछि भिडियो बनाउनु होला के।
ऊ चुरोट खाने हो?
गिलास यो खाने, यता समोसा छ, यो चाहिँ पानी हो साथीहरू,
तपाईँ जानु नि त उहाँ छेउमा। रक्सी दे बालाई।
यो चाहिँ चिजबल
उता जानु, खास खकार गर्नु, रक्सी दे।
बाजे।
रक्सी खान्छन् बाला, रक्सी दे।
अब हाम्रो नास्ता हुन्छ है साथीहरू। ल हेर्दै गर्नुहोस् भिडियोहरू।
ल ल्याऊ, ले।
ल
ल ल ल
बियर खाने खुवाउने अरे हाल्यो बाजे, भिडियो हुँदैछ क्या हाम्रो।
अच्छा
ऊ त्यो हाल्दैन बाजेलाई, त्यही त भएर।
ओ बाजेले के हाल्यो?
ए बाजे
त्यो देखाउनु न त भिडियोमा त, त्यो देखाउनु न।
ए देखाउने।
हिमा हो, म त सिसाकेलमा खाने।
हेर्नु साथीहरू, यो चाहिँ हाम्रो चिजो
बिना समोसा नखाने, ए चाउमिन नखाने, अलिअलि खाऊँ न अलि।
हाल्नु अलिकति
के छ अहिले? के त भन्नु न मजाले।
के पालामा आज बाजे?
त्यहाँ भन्दै
ल ल बसौँ है बसौँ।
हाम्रो सानो सानो पिकनिक पनि हुँदैछ।
अब भयो, मेरो हातैमा रक्सी लाग्यो।
विनोद यहाँ
हाम्रै लागि भनेर यो घर बनाएर रहेछ। यो त घर देखाइदियो त।
घर फेरि हामी जस्तो
च्याप्या पनि
चटनी हाल ल, पहिला चटनी हाल।
किन खानु बाजे?
फाले होइन कुचे हो।
धन्नै मेरो खुट्टामा फाल्दै हुनुहुन्थ्यो।
भइगयो ल राख।
राख बाजेलाई भनिदियो,
यति दरो रक्सी म खाना पानी हाले खाने छु, खाऊ
पानी नहाले होला, त्यही भएर त कति 80 रुपियाँ 90 रुपियाँ गरेको त कडा होला नि त।
भयो दाइ, बन्द गरिदियो।
मजाले खाऊ मजा।
मामाले देख्ने त
देखाएको छु क्या मैले।
देखाउनु त अलिक बोल्नु न, भाषण हान्नु।
बोल।
मलाई भाषण हान्न हान्नु अनि
बिना बसन्तले गर्छ त्यो काम।
म अहिले हान्दैन कि
के यस्तै खनाइदिनु।
कडा रहेछ क्या मामा नि? पानी नहाले हो कि?
मैले यहाँ त्यो खाइनँ, माथितिर दोकान खाऊँ।
बसन्त
मान्छे आउने बेला खाएर बोक्ताउने है गर्थेँ भर्केर आउने बेला पकाउने।
कस्ती
म त यहाँ बसालिदिएको।
यो फेरि युट्युबमा नजाओस्।
यहाँ जेल्ना फेरि भेलु बाजे भन्ला।
बन्द गरिदिने भिडियो।
भेलु बाजे त मरिगयो।
अर्को बेलु बाजे उत्पादन भएछन् भन्ने आउलान् फेरि मिडिया।
त्यही अहिले म गर्छु, अहिले अहिले बन्द गरिदिएँ।
नजिक ल्याउनु न त
साथीहरू हामी चाहिँ लाग्यो
चटनी।
घर आउँदैछ।
चाउमिन पिरो छ मामाले खानु न।
मामाले हाल्दै हुनुहुन्छ। हाम्रो चाउमिन चाहिँ मिठो छ साथीहरू, खान आउनु सक्नुहुन्छ तपाईँहरू।
ल्याउनु खानु नि हो भन्नु न।
यो चाहिँ अन्यथा नसम्झिनु होला, यो बेर चाहिँ होइन है साथीहरू, त्यो बिउ हो। हेर्नु साथीहरू, यता चाहिँ शान्त वातावरण छ। यहाँ चाहिँ पिकनिकहरू पनि आउँदो रहेछ मान्छेहरू। यहाँ कुखुराको भुत्लाहरू पनि छ हेर्नु साथीहरू। अनि हाम्रो गाडी चाहिँ यता पार्किङ गरेछ हामीले।
ल सुनिल आइज।
ल अब हामी
होइन
चम्चा हालौँ,
खाना सुरु गर्छौँ साथीहरू।
हजुर समोसा थप्नु ल त, यहाँ छ समोसा।
समोसे
ल बाजेलाई समोसा
चम्चा हामीलाई होइन।
मामा तपाईँको
छ त।
बनाइदिए।
बाबु चिसो हो।
चिसो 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 हो क्या चिसो?
अरू चमच खै त?
खानु नि ओइ पोखिन्छ त्यस्तरी
यो पनि योमा हाल्ने समोसा त्यो
त्यस्तो नखान, कस्तो सामान पनि एकतिर आफ्नो समात हान्नुपर्छ मैले
भाइ, समोसा यसमा हाल्दा
कहाँ मजासँग बसेर खानु पर्यो।
तिमीहरूले।
हेर्न फेरि यहाँ बसिन खान्छ।
उभिन खाने हो। चमच खै?
चमच छैन
अब हातले बाटो खाने।
खाऊ खाऊ टन्नै खाऊ।
ल सुनिल
खाने हो।
आइज आइज
ल म त्यतै आउँछु है।
यस्तो मैले होला जस्तो मैले माने।
विनोद कस्तो हुँदैछ?
हजुर दामी दामी एकदम।
मिठो छ?
बस त ल चाउमिन
ल साथीहरू हामी चाहिँ सुरु गर्न लाग्यो है।
बस त चाउमिन ल।
खाना यता।
ल हामी चाहिँ अब यहाँबाट फाइनल्ली हामी फर्किँदैछ साथीहरू। हामी चाहिँ पछाडि बस्ने भन्ने छ भिडियो बनाउनको लागि। अनि यहाँ चाहिँ धेरै रमाइलो छ। अनि तपाईँहरू आउन सक्नुहुन्छ यस ठाउँमा। हामी अब फेरि दाङतिर अब लाग्दैछ, ओह्रालो झर्दैछ काल्चेको ओह्रालो। फाइनल्ली हामी अघि सुर्खेत जिल्लामा थियो भने अहिले चाहिँ यो सल्यान जिल्लामा प्रवेश गरिसकेका छौँ। त्यस पछाडि यो सल्यान जिल्ला पुरै कटिसकेपछि हामी दाङ जिल्लामा प्रवेश गर्नेछौँ। हाम्रो यात्रा चाहिँ दाङसम्मको हुनेछ साथीहरू। ल हाम्रो मामा चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ। ल म चाहिँ माथि जान्छु साथीहरू। ल मलाई देखा।
भ्लग बनाउनलाई क्या? ल आउनुहोस्।
आहा ल जाम जाम मामा।
ल ल समात्नु यता बिचमा आउने, बिचमा बिचमा रमणीय
अय्यो यो भिडियो देखाएर चाहिँ
हामी विश्वको सामु पुऱ्याउनु छ क्या यो भिडियो। तपाईँकै साथ सपोर्टले हामी विश्वमा पुऱ्याउँछौँ। हजुर ओइ
मैले एक्लै खाएँ कुरमुरे।
ओ दिदी।
मेरो हात दिन्छ फेरि मेरो हातले काम
यहाँ चाहिँ कुरमुरेको लागि झगडा हुँदैछ।
हो।
हेर्नुहोस् साथीहरू, यो चाहिँ गाउँ खतरा गाउँ छ यहाँ चाहिँ है साथीहरू, कस्तो राम्रो।
यो खास मोबाइलमा भन्दा भिडियोमा भन्दा रियलमा आएर हेर्दा दामी हुन्छ।
हाम्रो यात्रा चाहिँ लगातार चलिरहेको छ। अहिले चाहिँ पिचबाट आएको छ।
के गर्छ भाइ भन्छ?
मैले भनेको
दामी देखेछ अब यो चाहिँ खोला हेर्नु
बाई भन्छ, हाई भन्न थालिकन।
भोलि आयो भन्नु त, आजलाई भोलि आयो।
साथीहरू।
आज हाई भन्छ, बाई भन्छ।
मलाई अड्डा केटा, अड्डा अड्डा मलाई अड्डा।
ए पछाडि बाइकको पनि खिचिदिनु यार, कहिले भिडियो भाइरल होला। अगाडि जानु, अगाडि जानु, अगाडि जानु, अगाडि जानु। उहाँ चाहिँ हाम्रो दाइ जोसिएर भात खाएर आउनुभयो जस्तो छ। ओह्रालोमा हेर्नु न रन्केको, यस्ता फोटोतिर हेर्ने न खोलातिर हेर्ने हो।
हेर्नु साथीहरू खोला तल दामी खोला बगेको छ।
क्यामेराम्यान फोकस गरौँ,
क्यामराम्यान जल्दी फोकस गरो,
इधर फोकस करो, इधर इधर।
इधर गांव है।
बहुत अच्छा गांव है ये। पहाड़ पहाड़ इतना क्यों ज्यादा है?
ए तुम्हारा होने वाला ससुराल है क्या है ना?
ना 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 ना,
हाँ अच्छा अच्छा दृश्य इधर चाहिँ।
के हो यहाँ पढाइ हुँदैछ माथि जङ्गलको।
केटा दमकल बोलाऊ, दमकल।
दमकल बोलाऊ, दमकल भन्ने हुन्थ्यो यहाँ पाइप देखिसक्यो यही छ।
हेर्नु साथीहरू त्यहाँ चाहिँ एकै नासी घरहरू छन् बारी।
होइन तलबाट आइरहेको छ एउटा रङ्ग त्यता।
यो चाहिँ एकदम धेरै उच्च स्थानमा भएको हाम्रो सगरमाथा जस्तै छ। हेर्नु साथीहरू माथि पछाडि धगल्छ त हावाले। सुन्दर गाउँ छ, सानो गाउँ। मकै हेर्नु साथीहरू, मकै फलेको छ तल।
हरियाली छ क्या त। अब हाम्रोतिर भए त एकछिन
मम्मी फोन गर्नुभएको छ।
मकै
मम्मीले फोन गर्नुभएको छ।
को मम्मी?
भाइजीले।
ए
हो, यहाँ चाहिँ खोला छ,
छोटा सा
छोटा सा गाउँ है,
बड़ा सा गाउँ, उधर एक लड़की धारा में पानी भर रही है भन्ने।
बडा सा गाउँ है। बहुत सुन्दर है का। यहाँ चाहिँ सेम कुटो सेम रहेछ।
वाउ, पानी हेर्नु तल्लो बगेको
बर्खामा यहाँ पुरै गुरगुर गुरगुर गरेको थियो टायर, त्यति बेला खतरा पानी आएको थियो।
खोला आउँछ होला।
हामी आएको बेला।
अहिले त पुरा के भन्छ नि, त्यही पनि ऊ झरना छर्किआउँछ तुरन्त।
हेर्नु साथीहरू नेपालको झरना चाहिँ।
खरेलीमा पनि यस्तो हेर्नुहोस्।
गर्मी मौसममा पानीको बर्सात भनेको चाहिँ भाग्यमानी हो त यो ठाउँ। हामी चाहिँ होइन, हामी पनि अब यहाँ आउने भाग्यमानी हो।
अब एक घन्टामा पुगिन्छ होला।
साथीहरू अब चाहिँ हामी अहिले पनि हामी सल्यान जिल्लामै छौँ अहिलेसम्म हामी।
पर्यटन भेटाएका छौँ हामीले।
अब लगभग हामी दाङ चाहिँ पौने घन्टामा हामी पुग्छौँ होला सायद।
हजुर
एकदम हावाको गति चाहिँ एकदमै बढी नै छ, तीव्र छ। मलाई नै पछाडि धकेलेको छ, मोबाइललाई नै पछाडि धकेलेको छ। हाम्रो क्यामेरा स्ट्यान्डहरू चाहिँ यता छन्, एउटा स्ट्यान्ड यता हुनुहुन्छ।
यसरी समात्छौँ गाइज हामी चाहिँ क्यामेराम्यानलाई।
यसरी मलाई समातेर अहिले भिडियो बनाइरहेको छु जोखिमपूर्ण तरिकाले। साथीहरू भिडियो चाहिँ तपाईँहरूले हेर्नै पर्छ।
नहेरेमा कारवाही हुनेछ। कुन कारवाही? कुन कारवाही?
आहा कति राम्रो मकै हो यो। अब अर्कोचोटि आउँदाखेरि साथीहरू यो मकै खान आउनुपर्छ यहाँ।
बिल्कुल कुरो गर्नु, बिल्कुल बिल्कुल बाजा।
बिल्कुल बिल्कुल। फाइनल्ली गाइज यो घर चाहिँ भूकम्पले लगेको हो अरे, अस्तिको भूकम्पले भन्नेमा सुन्नमा आएको छ।
कस्तोको गाउँ छ हजुर तपाईँको गाडी?
फाइनल्ली गाडी रोकियो, सायद हामीलाई अगाडि बोलाउन होला।
ओइ अगाडि आऊ गरे।
हामी चाहिँ अगाडि जान्छौँ अब साथीहरू, कान बुझिसक्यो हावाले।
जाने यहाँबाट।
यताबाट
यहाँबाट जान्छ।
कुपिने।
ए हामी चाहिँ फाइनल्ली शारदा पुलमा आइसक्यो है साथीहरू।
शारदा पुल।
चाहिँ अगाडि जान्छौँ। तल खोला बगेको छ।
बच्चा बच्ची देखाउनु, बच्चा बच्चीलाई देखाउनु, बच्चा बच्चीलाई।
साथीहरू
बसन्त खाने कि नै?
जो ए खाने हुन्छ।
बिहान पनि त्यो धुस्याएको।
हिँडेर कहाँनिर आएर दिवसको माइत,
हो।
दिवसको माइत पनि हिँडेर कहाँनिर हो,
यो आमाले यो भिडियो हेर्नुहुन्छ भने हेर्नुहोस्, तपाईँको ठाउँ के अरे तपाईँको माइत घर यतातिर छ अरे है मामा, कमेन्ट गर्नु होला।
फाइनल्ली
त्यो भन्नुहोस् त,
हिँडेर कहाँनिर हो?
कता हो चिन्नु होला आफै।
अनि कमेन्ट गर्नु होला है।
फाइनल्ली यता
ए निकालौँ निकालौँ त।
कहाँ
निकालौँ निकालौँ।
ए देख्यो देख्यो।
ओ यो त तिनवटा तान्यो यार।
तान्नु।
फाइनली हामी दाङ जिल्लामा प्रवेश गर्दैछ अनि हेर्न सक्नुहुन्छ तपाईँहरू कति अहिले
ल हेर्नुहोस् न, हाम्रो भयो के भन्छ अरे, होइन दाङ होइन, मम्मीको मामा घरतिर हामी प्रवेश भइसक्यौँ अब।
दाङ। यस स्वागत गरेको छ हामीलाई पनि एकदम तराईको फाँट आउँदैछ। अब हामी पहाडदेखि
खुसीले कोही कोही यहाँ नाचिरहनु भएको छ फेरि।
नाचेछ।
यता हेरिदिनुहोस् त बसन्तजी।
हेलो गाइस, हामी चाहिँ फाइनल्ली हामी माउला आइपुग्यो है, मामा घर बुढो माउला। यहाँ कोही कोही थाकेछन् मान्छेहरू। बसन्त चार्जर छैन बसन्तको, सक्यो इन्जिन छ। यहाँको स्कुल यता छ।
स्कुल हो यो?
अब थोरै छ मामालाई। फाइनल्ली हामी आइयो। ढोका खोलियो। के भयो बसन्त, थाकियो?
त्यही नै।
कति घन्टामा आइपुग्यो हामी?
खै ठ्याक्कै
ठ्याक्कै हामी अहिले 2:45 3 बजे,
आउने 3:30 बज्न लागेको छ।
3 बज्न लाग्यो।
10:30मा हिँडेको थियो हामी मामा घर त्यहाँनिर। ल बाजु जाउँ।
यो नभए जस्तो।
हेलो ड्राइभर साहब, कहाँसम्म हो जाने?
ए पुरन्धारा पुरन्धारा।
पुरन्धारा। चल ल, हाम्रो यात्रा चाहिँ अब फेरि पुरन्धारा हुँदैछ साथीहरू। दाङको एकदम प्रख्यात ठाउँमा हामी जाँदैछौँ। उजा म यहाँबाट गर्ने भिडियो बनाउने, जाऊ जा भिडियो बनाउने।
दाइलाई भिडियो बनाउनु
अहिलेसम्म बसिस जस्तो।
म उता बस्छु त्यसो भए।
गर्दैन।
अब अन्टीहरू आउँदै हुनुहुन्छ, अन्टीहरू यहाँबाट लगेर हामी चाहिँ घुम्न जाँदैछ। हेर्नु साथीहरू, हाम्रो ड्राइभर चाहिँ अहिले चेन्ज भइसकेको छ।
यता फर्केन
बिस्तारै बिस्तारै।
यी हाम्रो ड्राइभर। अनि अहिले चाहिँ अर्को ड्राइभरले चाहिँ रेस्ट गरिरहनु भएको छ।
ड्राइभर
खलासी, म चाहिँ खलासी।
अनि उहाँ चाहिँ हाम्रो दाइ फेरि।
आम चाहिँ साउ छ।
ल
फाइनल्ली हामी आइपुग्यो पुरनधारा। टाउको दुख्यो? हेलो गाइस, यो चाहिँ पुरनधारा
बाउले भलो गराउन।
पुरनधाराको पार्किङ यता गाडीहरू, अनि यो भवन बनेछ। गाडी हाम्रो त्यता छ, हाम्रो विनोद भाइ। जाउँ हामी हिँडिहालौँ। अरे हम घुमाएंगे आज तुमको, हम घुमाएंगे।
को दुखिरहेको छ यार दाइ,
क्या हुआ?
सर फटा जा रहा है।
सर फटा जा रहा है। क्यों फटा जा रहा है?
पता नहीं।
अरे गाड़ी में कितने घंटे सफर किया? 4 घंटा तो किया।
4 घंटे।
हाँ, उसले ओ पुरनधारा में आया हम।
अरे पुल भी है।
पुल छ हेर्नु साथीहरू, उता पुरा रमाइलो गर्दैछ।
ओ
एकचोटि पुलबाट खसेर मऱ्यो भन्थ्यो नि, झुन्डिएर गएको कतारमा, यहीँबाट।
अँ यहीँ हो।
जो टिकटकमा भाइरल भएको थियो त, त्यहीँ
त्यही त। अँ
दा यो सिँढी कहाँ जान्छ त्यहाँ माथि?
यसरी त्यत्तिकै जङ्गलमा घुम्ने। आउनुहोस् है साथीहरू, दाङ पुरनधारा एकदम प्रख्यात ठाउँ छ यो चाहिँ, रमाइलो पनि छ अनि सुन्दर पनि छ।
गर्मी उतारेर आउनु।
तपाईँहरूलाई देखाउँदै गर्छु बिस्तारै झरनाहरू। योभन्दा पहिलाको भिडियोमा पनि मैले देखाएको थिएँ, तर आज पनि
फेरि आउनु पाइयो।
आउन पाइएको छ। फेरि दोस्रो पटक यहाँको भ्लग हुनेछ मेरो साथीहरू। अनि हाम्रो भाइहरूलाई चाहिँ आज विशेष गरी म गाइड गर्नेछु, हो कि नै भाइ?
यस,
कस्तो लाग्दैछ बसन्त?
दामी लाग्दैछ।
रमाइलो हुँदैछ। हाम्रो आन्टीहरू पछाडि आउँदै हुनुहुन्छ। अनि तल चाहिँ एउटा टोली पुरा गीत लाएर नाचिरहेछ है। हेलो गाइस, फाइनल्ली आइपुग्यो। पानी त पुरै सुक्यो, पहिला त पुरा पानी थियो। पौडी खेल्ने हो? हाम्रो आन्टीहरू मामाहरू आउँदै हुनुहुन्छ।
जाउँ, हेरी खेल्दैन, हेरी खेल्दैन।
जाउँ हामी अब बिस्तारै बिस्तारै प्रस्थान गर्दैछौँ।
यसलाई बोलाइदिनु।
यहीँबाट मामा एकचोटि टिकटक बनाउन गयो, त्यहाँ तारमा झुन्डिन गएको थियो।
मरे त्यही हो।
यहीँबाट, यही पुल हो,
ए
नलाउने रे।
यो भाइरल पुल रहेछ है, फोटो खिच्नुपर्ने भयो।
भाइरल पुल। सर भाइरल सिँढी हेर साथीहरू।
एकुरै भाइरल भयो त दाइ।
चलो हम चलेंगे है। पौडी खेल्न जाने हो क्या? पौडी खेल्न जाने हो?
के
आफ्नो गाउँमा जस्तो भइरहेको खेल्ने हो नजिन।
यार के दिन्छ? ल आउनुहोस् है, मैले त मिल्दैन,
कहाँ चढाउने?
छोडिदिनु। ल दाङको पुरनधारा भन्ने ठाउँ यो बनाएको थिएन कि आन्टी अस्ति त, यो भएछ नयाँ।
तिम्रो आउनेले बनाएको थिएन, भर्खर बनायो।
ए रहेछ, हेर झरना। आज आज इधर हेर्नुहोस् साथीहरू, अहिले यो चाहिँ नयाँ बनाएछ। म पहिला चाहिँ आएको बेला यो बनेको थिएन। अनि सर
यता मान्छे छैन अहिले।
साथीहरू, अब चाहिँ हामी पुरनधारालाई बाई बाई गर्दछौँ। 1 घन्टा जति घुमियो होला। अनि अब फेरि पनि आउने बाचा गर्दै आजको भ्लग यहीँसम्म, बाई बाई। ल जाने बेला आदिसम्म देखाउने छु तपाईँहरूलाई। यो चाहिँ स्विमिङ पुल यता। बाई बाई गर्दै Elina Purandara,
Bye bye.
Bye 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 Basant.
कहिले कहिले आउनु, कहिले कहिले थाहा छैन।
अब कहिले आउने? आउनुपर्छ यहाँ त।
ए हो र।
Peace.